सडक अतिक्रमण गरी टहरा बनाउने व्यापार व्यवसाय गर्ने क्रम बढेपछि सुनसरीको ईटहरी उपमहानगरपालिकाले आफ्नो क्षेत्राधिकारमा पर्ने पूर्व पश्चिम राजमार्गका दायाँ र बायाँ दुवै किनारामा 82 फिट खाली गराउन थालेको छ। यो अभियानमा स्थानीय जनप्रतिनिधिका अतिरिक्त उद्योग वाणिज्य संघ, नागरिक समाजले समेत साथ दिएका छन्।
पार्किङ व्यवस्थापन पनि सहज होस् र पैदल हिँड्ने यात्रीहरूले पनि सहज पाउन् र सहरीकरण हेर्दाखेरि पनि एउटा अलिक राम्रो सहरको रूपमा देखियोस् भन्नको लागि पनि त्यो 82.5 फिटले गरेको हो मैले राजमार्गमा। त्यसै गरी कोशी राजमार्गको हकमा चाहिँ अहिले सडक पेटीभन्दा भित्र कुनै पनि पसल व्यवसाय र अन्य वस्तुहरू नराख्नको लागि यो काम सुरु गरेको।
उपमहानगरपालिकाले 7 दिने सूचना जारी गरी सडक अतिक्रमण गरेर बनाइएको टहरा, पर्खाल, थुपारिएको निर्माण सामग्री, टायर रिपेयर सेन्टर, पसल अगाडि राखिएका रड, इट्टा लगायतका सामग्री हटाउन अनुरोध गर्दै आएको थियो। तर सो सूचनाको अटेरी भएपछि उपमहानगरपालिकाले सबै वडाको वडा अध्यक्षहरूको निगरानीमा डोजर चलाएको छ। सडक अतिक्रमण गर्ने क्रम बढ्दै जाँदा ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको गुनासो आइरहँदा उपमहानगरपालिकाले सहरी सौन्दर्यता समेत बढाउने भन्दै अभियान थालेको जनाएको छ।
नगरको सुन्दरतामा पनि चुनौती थपिएको छ। अझ भनौँ भने यसले ईटहरी नगरलाई कुरूप बनाएको छ। नगरको सौन्दर्यतालाई समेत कायम गर्नको लागि अहिले हामी 82 फिट भित्रको अस्थायी संरचनाहरू, निर्माण सामग्रीहरू र थोत्रा मालवस्तुहरू सबै हामी हटाउँछौँ।
ईटहरी उपमहानगरपालिकाको सौन्दर्यता र व्यवस्थित रूपले पार्किङ गर्नलाई विशेष गरेर दुर्घटनाबाट पनि बच्नको लागि साथै सौन्दर्यता पनि बढाउनको लागि चाहिँ यो हामीले चाहिँ गर्न खोजेको खासमा चाहिँ विकासलाई चाहिँ अलिकति व्यवस्थित रूपले अगाडि बढाउनको लागि चाहिँ खासमा चाहिँ यो काम गरिएको।
सडक क्षेत्र अतिक्रमणका कारण हरेक वर्ष वर्षामा स्थानीय बासिन्दा र पैदल यात्रीलाई हिँड्न समस्या हुँदै आएको छ। अर्कोतर्फ व्यवसायीहरूको सामग्री सडक पेटीसम्म राख्नाले पैदल यात्रुले समेत शास्ति खेप्दै आएका थिए। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।